च्यातिएका पानाहरू। गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
गाउँभरि चर्चा छ, को रहेछ यो कलेश्वर बाबा भन्ने? एकचोटि भेट्न पर्यो, मेरो पनि गर दशा हेराउनु पर्यो। जहिले नि बुढीसित झगडा हुन्छ, के भएको हो कुन्नी? खै त कलेश्वर बाबा छैनन् त, कहाँ गएछन्? अचम्मै भयो त, कहाँ गएछन् ती बाबा? के अन्तर्ध्यानै भए? आउनु मात्रै भयो, जान्छु म त घरतिर।
ओहो ल दाइ, कता हिँड्नुभएको?
कहाँ जानु भाइ, गाउँभरि चर्चा छ र त्यो कलेश्वर बाबालाई भेटौँ भनेर गएको, काम लागेन।
किन र दाइ, हजुरलाई बाबाले भने पुगेन र?
खोइ पुग्न त के पुग्थ्यो कुन्नी, बाबाजी नै रहेनछन्।
होइन, कहाँ गएछन् त ती बाबा? हुन त यो गाउँबाट सबै चिज हराइरहेका छन्, त्यसैले ती बाबा पनि हरायो होलान्।
खै अस्ति भारतको बनारसबाट आएका, अब सधैँ यही पिपलको रुखमुनि बस्छन् भन्थे, आज फेरि बेपत्ता छन्। अनि कता हिँडिस् है रमेश भाइ?
सबै कुरा तपाईँले भन्नुभयो, मैले के भन्नु र खै?
किन के भन्न खोजेको रमेश भाइ?
म पनि त्यही बाबालाई भेट्न जान लागेको, बाबा नै नभएपछि के जानु र खै?
ए त्यसबे जाउँ घरतिर।
हुन्छ दाइ, जाउँ।
कता हिँड्नुभयो शङ्कर भाइ?
कता हिँड्नु दिदी, सबैले कोदो रोपिसके, आफूले अझसम्म रोपेको छैन। कोदाले पनि भुत्तिएर खन्ने गाह्रो, त्यो बातले आरनतिर जान लाग्यो आर जाप्नलाई।
ए अब कहिले गर्नुहुन्छ त भाइ कोदो रोपाइ?
खोइ कहिले हुन्छ कोनी, किन र दिदी?
खेताला चाहियो भने मलाई पनि भन्नुहोला भनेर।
हुन्छ दिदी, मिलाएर गरौँला नि त, अहिलेलाई म हिँडेँ।
हेर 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 यसको पारा, बुढो हराएपछि त शङ्करले मिलाएर गरमला भन्छ त, कुरो के हो?
त्यस्तो केही होइन हजुर, कामको कुरो गरेको।
तैँले के काम गर्छेस्? जति काम गरे नि मेरो ऋण तिर्न सक्ने होइन क्यारे?
मैले तिर्दिन त भनेकै छैन नि।
भनेको छैन नि भनेर मात्रै भएन, अब आफ्नो बुढो त कहाँ गायब पारिस पारिस यस्ती अलक्षिणी।
त्यसो नभन्नुहोस् न हजुर, मैले गायब पारेको होइन। आफ्नो बुढो हराउँदा कसलाई पिर हुँदैन र?
हुन्छ तँलाई पिर, शङ्करेसँग लठारेर हिँडेकी छस्, मैले नदेखाएर अझ नाटक गर्छिस्।
भन्न पाएँ भन्दैमा मुखमा जे आयो त्यही नभन्नुहोस् न। हो, म गरिब छु, दुखी पनि छु, तर गरिबको पनि इज्जत हुन्छ।
हुन्छ इज्जत कसको भन्दा तेरो। हे भगवान, यो सुन्नुभन्दा अगाडि मेरो कान किन फुटेन होला?
होइन, त्यो कलेश्वर बाबाले त मेरो बाइक एक हप्तामा भेटिन्छ भन्नुभएको थियो। 2 हप्ता हुन आँटिसक्यो त बाइकै भेटिन त। अब फेरि त्यो मुला कलेश्वर बाबालाई भेटेर आउनु पर्यो।
होइन है राघवे, तेरो मोटरसाइकल हराएको भेटिस् त?
कहाँ भेट्नु यार, भेटेको छैन नि।
अब के गर्छस् त? कुन चाहिँले चोरिहाल्यो।
के गर्नु के गर्नु यार,
पुलिसमा खबर गरिस् त?
पुलिसमा खबर गरेको त 2 हप्ता हुन आँटिसक्यो।
अनि के भन्छ त पुलिसले?
के भन्नु, भेटेपछि फोन गर्छु भन्छ। त्यसैले त्यो कलेश्वर बाबालाई भेट्न जान लाग्यो।
अब गइहालिस् नि बाबाकोमा।
किन र, के भयो र?
बाबा त छैनन्, कहाँ गएछन् गएछन्, बेपत्ता भएछन् नि।
हो र, एक हप्तामा बाइक भेटिन्छ भनेको थिएँ र सोध्न जाउँ भनेको, अब बाबा नै बेपत्ता भयो त के जानु?
बाबा त ठाउँको ठाउँ हराए, भेटिने कुनै टुङ्गो छैन। तेरो बाइक त के भेटेला र खै।
त्यसो नभन्न यार, मान्छेलाई यहाँ कति तनाव भइरहेछ बाइक हराएर।
तनाव नलिन यार, तेलको भाउ बढेर यहाँ मान्छेले बाइक बेचेर साइकल चढ्न थालिसके। बरु तँ पनि त्यो बाइक माया मारिदिएर एउटा साइकल किन।
यसको कुरा सुन्दा पनि घोप्टो परेर हाँस्नु जस्तो। अब मोटरसाइकलको काम साइकलले गर्ने भए त मान्छेले 3-4 लाख हालेर मोटरसाइकल किन किन्थे त? त गुवाचेलाई बाइकको महत्त्व के थाहा?
भलाइको त जमानै छैन यार। झन् यस्तो तेल महँगो भए बेला केटोलाई अर्ती उपदेश दिएको, केटोलाई पचेन।
होइन है बुढा, त्यो कलेश्वर बाबाले भनेको त मलाई खासै विश्वास लागेन है।
विश्वास गरेर नि काम छैन। अस्ति त खुबै उफ्रिँदै गएकी थिइस् त, आज फेरि किन लागेन विश्वास?
के हुनु नि, खोइ मेरो अस्ति हराएको साडी भेटेन त।
अब बाबा नै हराएपछि के सारीको कुरा गर्छेस् खै?
होइन, कहाँ चाहिँ हराएछ नि त ती बाबा?
अस्ति त मैले देख्न पाइनँ र मात्रै हो। मलाई त लाग्छ त्यो कुन चाहिँ फटा हो, के को बाबा हुनु नि।
खोइ सबैको भविष्य हेर्दा साह्रै मिलाए भन्थे।
सबैले कसले भन्नु नि, तँ जस्ताले बुझ्नु सुन्नु केही छैन।
ल तिमीले बुझ्या रहेछौ संसार नाले।
ओहो सत्य दिदी, कता टाढै हो कि क्या हो?
टाढै भयो नि के, तैँले बोकेर लान्छस् र?
ल के कुरा गरे होला नि, यसो सोधेको नि, सोध्नै नहुने हो र।
किन सोध्नु पर्यो? मान्छेले कस्तो टेन्सन भएछ, नाना थरीको कुरा गर्छ।
के कुरा हो त्यस्तो टेन्सन हो नि, हामीले नि थाहा पाउनु पाए हुन्थ्यो।
ए तर थाहा पाउनु पर्यो। कोसँग बिहे गर्नु?
मेरो मामा घरको हजुरबासँग। बुढा भर्खर 90 का लाए, सम्पत्ति मना के छ, के छ दिदी विचार?
अझ भाग्छस्? हेप्नु पनि कति साह्रो हेप्यो हँ?
ओह परेन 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 परेन।
भागिस् र बाँचिस्, नत्र खान्थिस् आज पनि।
होइन, त्यो कलेश्वर बाबाले तिम्रो बुढो एक हप्ताभित्र भेटिन्छ भनेको पनि एक हप्ता कटिसक्यो। खोइ त बुढो घर आउँदैनन्। जे जस्तो भए पनि उनले मलाई साह्रै माया गर्थे।
ए तँलाई समय चाहियो, भरे बेलुका दिउँला, मिलाएर रात पर्न then.
Mahendra दाई, के भन्नु खोज्नु भएको मेरो श्रीमतीलाई?
ए दिदी नमस्कार।
नमस्कार। होइन, आज यो किन नमस्कार गर्दै आए? पक्कै पनि यो केही न केही त माग्न आएकी छ यो।
के भयो दिदी?
हुन त केही पनि भएको छैन, तर टाउको दुखे जस्तो लाग्यो एक्कासी।
त्यसो भए बेलैमा सिटामोल खानुस् न त दिदी।
सिटामोल त पछि खाम्ला। भन सुनिता, तिमी के कामले आयो?
हेर्नुहोस् न दिदी, मेरो बहिनीले घोर्ली छोरो पाकी छ, पास्नीमा बोला कि जाउँ भनेको के लाएर जाने होला?
अब नाङ्गै जाने कुरो भएन क्यारे, जे लगाएको छ त्यही लगाएर जाऊ।
नजिस्किनुहोस् न दिदी, मलाई आज एक दिनको लागि हजुरको साडी चाहियो।
कहाँबाट दिने साडी? मेरो अस्ति मात्रै साडी हरा थाहा छँदैछ होला नि तिमीलाई।
थाहा त छ दिदी, तर हजुरको त्यही एउटा मात्र साडी त होइन होला नि।
साडी त मेरो एउटा मात्रै होइन, दराजभरि छन्, तर तिमीलाई दिन मिल्ने खाले एउटै पनि छैन। बरु यसो कतै अन्त मागेर हेर न।
त्यसो नभन्नुहोस् न दिदी, दिनुहोस् न।
दिन त दिउँला, तर साडी लाउने अनुहार चाहिँ तिम्रो खासै परेको छैन है।
भयो दिदी, यहाँभन्दा नभन्नुहोस्, बरु मलाई हजुरको साडी नै चाहिँदैन।
मैले कति मागेर हैरान गर्न सके हो, यसकै कारणले गर्दा मलाई बसै सरेर जाउँ जस्तै लागिसक्यो। हेत्तेरिका।
होइन, म त घर पुग्न नै भ्याउँदिनँ क्या हो, कस्तो पिसाबले च्याप्यो। आ जाबो पिसाबको भारी के बोकेर हिँड्नु, यतै जङ्गलतिर तुर्काइदिएर जान्छु। होइन, यो कोलेश्वर बाबा भनेको त त्यो फटा जीवन पो रहेछ। हेर, गाउँभरि चोरेको सामान त यहाँ ल्याएर पो थुपारेको रहेछ। अब म पनि देखिन हुँदैन, बरु गाउँभरिका मान्छेलाई बोलाएर लिएर आउनु पर्यो।
अनि रातारात यो भटभटे बेचिदिनु पर्यो, त्यसपछि त पैसै पैसा।
धेरै नाटक नगर, अब उम्केर जान सक्दैनस्।
बुढो, तिमीले के गरेको यस्तो? तिमीलाई अलिकति पनि डर लागेन?
पख सुमित्रा, तिमी चुप लाग, यसलाई माया गरेर हुँदैन, यसको बानी सुधार्नुपर्छ।
होइन, अब म सुध्रिन्छु, तपाईँहरू घर जानुहोस्।
तँलाई बाइक चोर अझ ज्यादा हुन्छ भन्छस् हैन? मेरो बाइक चोर्नी, तँलाई चोर।
मेरो साडी चोरेर तिजमा बुढीलाई दिउँला भन्ठाने थिइस् होला होइन? लौ त दे हेरौँ कसरी दिँदो रहेछस्।
दिइहाल्छ नि दिदी, यस्तो लाज सरम पचेको इज्जत नभएको मान्छेले जे गर्दा नि भइहाल्यो नि।
मैले तिउन पकाउने कराई नपाएर मोही र भात खाएको एक हप्ता भइसक्यो, त्यही पनि मोही मागी मागी ल्याएर।
मेरो आमखाला चोरेर के गर्न खोजेको थिइस् है डाका? अझ कलेश्वर बाबा रे, यत्राको कलेश्वर बाबा।
ल अब हामीले सल्लाह गर्नु पर्यो, यो चोरलाई कस्तो खाले कारवाही गर्ने।
यो चोरलाई त मिलाएर कारवाही गर्नुपर्छ।
ल साथीहरू, यहाँभन्दा बढी कुट्यो भने यो मर्छ। हामी आफ्नो सामान लिएर जाऊँ।
ल केटा, तेरो बाइक भेटियो, तेरो बाइकमा
अब के गर्ने होला त? न काम पाइन्छ न घरै जान सकिन्छ। मान्छे भएर पनि कुकुरको जस्तै जिन्दगी भयो।
होइन, को हो यो? किन यता बसेकी? जा गइहाल।
म गाउँमा धेरै दुःख पाएर सहरमा केही काम पाउँछ कि भनेर हिँडेँ कि, तर काहीँ केही काम नपाएर भौतारिँदै हिँड्दाखेरि थाकेर हजुरको गेटसम्म आइपुगेछु।
नाटक गरेको हो कि के थाहा? आजभोलि फेरि चोरको बिगबिगी बढिरहेको छ, कोही पनि मान्छेको भर विश्वासै छैन।
मलाई विश्वास गर्नुहोस् दिदी, बरु हजुरको घरमा काम गर्ने मान्छे चाहिएको छ भने मलाई राख्नुहोस् न दिदी। मेरो बिन्ती छ दिदी, बरु मिल्छ भने मलाई काम दिनुहोस् न। म यो सहरमा हिँड्दा हिँड्दै थाकिसकेँ।
उफ, के गर्नु, काम गर्ने मान्छे त चाहिएको थियो घरमा काम सघाउनलाई। जमाना ठिक छैन, चिनेको जानेको मान्छे राखेर काम छैन।
त्यस्तो नभन्नुहोस् न दिदी, सबै मान्छे कहाँ एकै खालका हुन्छन् र। धेरै दिनदेखि मैले केही पनि खाएकी छैन, भोकले होला बेला बेला रिङ्गटा लागिरहन्छ।
हेर बहिनी, तिमीलाई देख्दाखेरि मलाई माया लागेर आयो। गाउँबाट आएकी सोझी जस्ती देखिन्छौ, इमान्दार भएर काम गर्ने भए गर न त।
हुन्छ दिदी, म हजुरको घरलाई आफ्नै घर सम्झेर काम गर्छु।
ठिक छ, अब पहिला काम गर्नेलाई 16,000 दिएर राखेको, यसलाई अलिक थोरै दिए पनि हुन्छ जस्तो छ। 4,000 दिन्छु भन्नु पर्यो, काम गरे गर्छे, नगरे जान्छे।
दिदी के भयो? म काम गर्छु नि।
काम त गर्ने बहिनी, म पैसा धेरै दिन सक्दिनँ। अब यसो गरौँ, खाना बस्न गएर तिमीलाई महिनाको 4,000 दिन्छु, चित्त बुझ्छ भने काम गरौँ। मैले त के भनौँ, दुःख पाकिरहेछौ, यो घरको पुरै काम गर्नुपर्छ।
हुन्छ दिदी, म काम गर्छु।
हुन्छ, त्यसो भए आऊ भित्र। ल बहिनी, भाँडा माझ्दै गर्नु, म अघि ब्रेड लिन जान लागेको। तिमीसँग गेटमा अल्मलिएँ, अब म ब्रेड लिएर आउँछु, तिमी यति भाँडा माझ्दै गर है, अनि आएर मिलेर खाजा बनाएर खाउँला है त। ल भाँडा माझ है।
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू